रेस जितेँ मैले रेस। सबभन्दा फर्स्टमा म छु। टाइम टु मुभ। अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी। के हेर्छस् कि खालि आएर? So hello and what's up everyone, it's me Utsav होइन। आज चाहिँ बाइकबाटै स्टार्ट गरिदिएको भ्लग। पोखराबाट हामी फर्किन्छौँ आज घर होइन। अनि आजको भ्लग चाहिँ हामी पोखरादेखि चितवन फर्किँदैछौँ, त्यसको हुनेछ मोटो भ्लग। यो होटलबाट चेकआउट गरिसक्यौँ, अहिले छौँ हामी लेक साइडतिर होइन। सो पहिला खाना खान जान्छौँ, त्यसपछि बिस्तारै बिस्तारै आज ब्याक टु होम, अनि हाम्रो ट्रिप इन्ड हुन्छ। त्यसपछि एज युजुअल अभि पौडेल बसिरहेछ दिपेशको बाइकमा, अनि म छु एक्लै, मेरो बाइक पछाडि बाँधेको छ। Bye bye Pokhara, bye bye lake side होइन। लेक देख्नुहुन्छ तपाईँहरूले त्यहाँ। Bye bye until next time. एकछिन है, म साइडमै गएर तपाईँहरूलाई लेकको भ्यू देखाउँछु यसो सरर कस्तो देखेछ भनेर चाहिँ। सो ल देख्न सक्नुहुन्छ तपाईँहरूले लेक होइन, बोटहरू छ, बोटिङ गर्न सक्नुहुन्छ यहाँ आएर। So bye bye Pokhara until next time. फेरि भेटौँला छिट्टै होइन, छिट्टै आएर फेरि रमाइलो गर्नुपर्छ पोखरामा। पोखरा भनेको फेरि होइन यस्तो ठाउँ हो कि जतिचोटि आए पनि पुग्दैन के, दामी छ कि यतातिरको माहौल हुन्छ नि। Tourist area, the best tourist area in Nepal भन्छु मेरो तर्फबाट चाहिँ। छन त ठमेल पनि छ, हाम्रो सौराहा पनि छ होइन, तर Pokhara is one of the best के हुन्छ नि, सही छ क्या ठाउँ हुन्छ नि टुरिस्ट एरिया चाहिँ। मोस्ट अफ the पिपुलहरू हुन्छ नि, मान्छेहरूले चाहिँ I guess Pokhara नै चुज गर्छन् आफ्नो भ्याकेसनको लागि। खानासाना खायौँ हामी, अब निस्किनु लाग्यो यताबाट। ल bye bye Pokhara. Guys you can see हिमाल यस्तो नजिकै देखिन्छ पोखराबाट होइन। गोप्रोमा देख्नुभयो कि देख्नु भएन, सायद देख्नु भएको छैन होला, तर देखिन्छ कि यत्रो क्लियरली देखिरह मेरो आँखाले। हिमाल त छ ठुलो ठुलो, तर सबै हिउँै छैन क्या आजकल, हिउँ नै अलिक कम छ। म अलिकति अगाडि गएर देखाउँछु तपाईँहरूलाई है भ्यू हिमालको। मैले त्यो हुन्छ नि तपाईँहरूलाई नदेखाइकन सक्दै सकिनँ के, गोप्रोमा पनि देखिनु पर्ने हो, यत्रो ठुलो देखिरहेछ मस्तको होइन। ल हेर्नु न मा कसम, सही छ के, सही सही। अब हामी भ्यालीबाट बाहिर निस्किँदैछौँ, यो रुट गयो भने भ्याली बाहिर निस्किन्छ। यहाँनिर अहिले अलिक बढी ट्राफिक जाम छ, किनभने भ्याली बाहिर निस्किने ठाउँ हो नि त यो। अब बाटो खत्तम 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 हुन्छ क्या यो। ठ्याक्क भ्याली यो पुल क्रस भएपछि हो कि कहाँनिर हो, बाटो अलिक बिग्रेको सुरु हुन्छ, त्यसपछि फेरि कतै बिग्रेको कतै पिच, कतै बिग्रेको कतै पिच, यस्तै छ यताको बाटो। तर पहिलाभन्दा चाहिँ अलि राम्रै छ भनौँ। अनि टाइम अपडेट दिनु पर्दाखेरि चाहिँ 3 बज्न लाग्यो, बेलुकासम्म चाहिँ घर पुग्नुपर्छ। चाँडै निस्किने कुरा थियो, 7-8 बजे नै निस्किने भन्थ्यो अझै दिपेशले त। अनि फेरि हामी प्याडलिङ गर्ने कुरा थियो नि त हिजो, अनि हिजो गर्नु पाएनौँ, त्यही भएर आज प्याडलिङ गरेर आएको। त्यो प्रिभियस भ्लगमा देख्नुभयो होला तपाईँहरूले प्याडलिङ गरेको होइन। प्याडलिङ भन्छ कि प्याडल बोटिङ भन्छ के भन्छ त्यो होस्, कायाकिङ चाहिँ भन्दैन रहेछ त्यसलाई होइन, कायक भनेको अर्कै हुने रहेछ। हामीले गरेको चाहिँ प्याडल बोटिङ, तपाईँले प्रिभियस भ्लगमा हेर्न सक्नुहुन्छ। यो जामबाट निस्किनै गाह्रो भइसक्यो यार मलाई। बिहान फेरि रङ लेन हालिदिरहेको क्या, उतापट्टि ट्रक अड्किरहेको छ त्यही भएर गाह्रो गाह्रो। यस्तो सानो बाटोमा पनि यार म नि गइदिन्छु उतापट्टिबाट, यता यता साइडबाट छिर्दिनु पऱ्यो अब पोखरेली राइडरको पछि पछिबाट गएर। केही छैन कि फेरि यत्तिकै हावा हातालमा जाम परेको क्या त्यहाँनिर। ल यता आएपछि खाली छ। ल है यतापट्टि बाटो पिच हुन आँटेछ है केटा हो। अब नेक्स्ट टाइम पोखरा आउँदाखेरि यतापट्टिबाट आउन पाइन्छ, यस्तो खाल्टोबाट आउनु पर्दैन। अनि यहाँनिर चाहिँ महोत्सव लागिरहेको रहेछ। के महोत्सव हो यो? लेखनाथ महोत्सव। यस्तो धोच्चु छ यार यतापट्टि बाटो यार। अब उता पिच हुन्छ अनि आनन्द हुन्छ। अब नेक्स्ट टाइम आउँदाखेरि यत्तिको अफरोड भयो, यत्तिको धोच्चो बाटो भए पनि क्रस हुन्छ भनेको यताबाट आउनु पर्दैन, उताबाट आउन पाउँछ नेक्स्ट टाइम। धेरै जस्तो बाटो त्यस्तै छ क्या अहिले पोखरा आउने बेलामा चाहिँ। कुनै कुनै चाहिँ बोथ लेन पिच छ, कुनै कुनै चाहिँ एकपट्टिको लेन मात्रै पिच गरे, एकपट्टि बनाउँदैछ, अनि एउटै लेनबाट दुई साइडबाट गाडी आउनुपर्छ। कुनै कुनै चाहिँ दुइटै लेन बनाइसकेको छ। हेर बाटो हेर्नु त कस्तो छ। दिपेशहरू कहाँ पुगिसक्यो, म त्यो जामले गरेर अड्केर बस्नु पऱ्यो यार, थ्याट। त्यही पनि बल्ल बल्ल गल्लीबाट छिराएर भए पनि यत्तिको खुल्ला बाटोमा आइपुगेको छु। जसरी अघि मैले देखाएँ नि त्यसै गरी यो एक साइड चाहिँ पिच भइसक्यो, अनि गाडी यताबाट हिँड्न पाइरहेछ। अब उता साइडमा काम हुँदैछ। कुनै कुनै चाहिँ यस्तो छ बाटो, कुनै कुनै दुइटै बनिसकेको छ दुईतिर नै। त्यस पोखरा इन्टर गर्ने बाटो त्यो चाहिँ अलिकति खत्तमै छ, त्यहाँ चाहिँ काम हुँदैछ तर लास्ट स्लो काम भइरहेछ त्यता चाहिँ। अनि यतातिर चाहिँ अलिकति काम ऱ्यापिडली भइरहेछ भनौँ न जे होस्। यतातिर चाहिँ कुनै कुनै ठाउँमा मात्रै यस्तो अफरोड छ, नत्र धेरै जस्तो चाहिँ पिच भइसकेको छ। अलिअलि अफरोड त भइहाल्छ होइन। हल्का हल्का ब्याक पेन हुन थालिसक्यो होइन। अनि फाइनली दिपेशहरूलाई पनि भेट्टाइसकेँ, अनि म अगाडि आइसकेँ, तिनीहरू पछाडि छ। जान में जान आई भनेको जस्तो भयो यार यो पिच बाटो देखेर त। So as you guys can see, यहाँनिर चाहिँ दुईपट्टिको लेन पिच भइसकेको छ होइन। फेरि यहाँनिरबाट डाइभर्जन छ होइन। अब यहाँनिर दुईवटा लेन अहिलेको लागि काम चलाऊ, अब यतापट्टि पिच हुँदैछ। सो त्यही हो, बाटोको अपडेट चाहिँ म यस्तो दिइरहेको छु होइन। अब यहाँनिर फेरि थोरै बिग्रेको छ बाटो। ओहो ढाड, मेरो ढाड ढाड आज गएर लास्ट दुख्ने भयो घर पुगेपछि यार। यस्तो छ बाटो, खल्टो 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 खाल्टो खाल्टो। फेरि त्यहाँबाट पिच सुरु भइसक्यो। ओहो यस्तै अलिअलि अलिअलि बिच बिचमा चाहिँ बिग्रेको छ, त्यही नै हो। ओ ल अब यतापट्टि पिच गर्नलाई कालो हाल्दैछ होइन त। यतापट्टि चाहिँ बाटो पिच भइसक्यो, यो पनि भर्खर भर्खर गरेको जस्तो छ क्या, नत्र भए त यस्तो सेतो भइसक्थ्यो। भर्खर भर्खर पिच गरेको होला यताको बाटो, त्यही भएर अलिअलि कालो कालो हुन्छ नि, नयाँ नयाँ जस्तो ट्याक्क छुट्टिन्छ नि त, देखिरहेछ। Checking checking checking, बाइकको चाहिँ चेकिङ हुन्न होला सायद, त्यस्तै भयो। कति हो मामाहरू त, आमा मामा हो, के को चेकिङ हो यस्तो यो हातभरि चिट बोकेर मामाहरू? दसैँ पनि होइन यो, दसैँ भएको भए पो भक्का भक चेकिङ गऱ्यो भने मामाहरूलाई यसो खर्च आउँछ। टाइट बिना काममा बिच हाइवेमा यस्तो चेकिङ गरेर यार, हुन त काम हो उनीहरूको पनि, ठिक छ गर्नुपर्छ, तर यसरी त्यो हुन्छ नि 8-9 जना पुरै ग्याङ मिलेर हुन्छ नि मान्छे मार्न लागेको जसरी बसेको साइकोहरू। अहिले त चलाउन मजा आइरहेछ, बाटो पिच छ नि त, त्यही भएर। के खस्यो कि क्या हो बे, के करायो त्यहाँनिर यार, मेरो खस्यो केही, म त मेरो केही खस्यो कि भनेर हेरेको, केही खसेको जस्तो त देखिनँ। मजाको छ बाटो चाहिँ अहिले चाहिँ, मजाको मस्त पिच, कुदाउन नि मजा आइरहेछ। सो अहिले चाहिँ हामी दमौली बजार आइसकेको छौँ। दमौली बजारको बाटो यस्तो खतम छ, पुरै भाइब्रेट गरिरह बोल्दा पनि। दमौलीभन्दा उता चाहिँ बाटो अलि राम्रो छ भनौँ न, यता चाहिँ बिच बिचतिर अलिकति नराम्रो नराम्रो थियो नि त, बिच बिचतिर धेरै नै थियो, तर उता चाहिँ अलिअलि मात्रै छ। उता चाहिँ धेरै जस्तो बाटो पिच छ अनि थोरै थोरै मात्रै यस्तो अफरोड छ क्या। अनि यता चाहिँ इक्वेल इक्वेल छ नि त, आधी अफरोड आधी पिच। फेरि के को जाम हो यो? बाटो खन्दै रहेछ नि त, त्यसकै जाम रहेछ।
फाइनल्ली जाम खुलियो। यहाँ त रेस जस्तो पो भयो त पुरै। जाम खुलियो होइन, 10-15 मिनट जति चाहिँ बस्नु पर्यो। त्यही हो, अब चाहिँ हामी रफ्तारमा जानुपर्ने हुन्छ। रेस जितेँ मैले, रेस सबभन्दा फर्स्टमा म छु त्यो जामबाट कट्नेहरूमा। बाटो चाहिँ खाली छ, सरर। फेरि डाइभर्जन, बाटो बन्द लेखेको होइन। अब गइदिन्छु किनकि त्यहाँबाट बाइक पनि आयो अघि। अब let's see, फर्किनु पऱ्यो भने फेरि फर्किउँला। अस्ति आउने बेला पनि यस्तै भएको थियो क्या, त्यहाँ चाहिँ बाटो बन्द भनेर लेखेको थिएन, यतापट्टि गाडी थियो होइन, यहाँनिर काम भइरहेको रहेछ भनेपछि I am on the wrong way guys होइन। तर छिर्नु त मिल्छ यहाँबाट, तर म जान्न। सो अब चाहिँ एकछिन ब्रेक लिनुपर्ने हुन्छ होइन। यहाँ क्याफेमा कन्टेनर हब, यहाँ चाहिँ मलाई पहिल्यैदेखि आउनु मन थियो क्या, तर यहाँ किन बाटो छैन यार। त म यत्रो घुम्छु अब, अनि जसरी म त्यहीँ जान्छु। अब आज चाहिँ let's see कस्तो छ त्यो ठाउँ भनेर चाहिँ हेरौँ। तर बिजनेस लास्ट घाटा लागिहाल्छ नि यार यसरी यार। बिचमा खोलिदिएको छैन, बाटो खोलिदिने भएको भए पो उताबाट आएको गाडीहरूले पनि थाहा पाउँथ्यो, ए यहाँ रहेछ क्याफे भनेर। आइपुग्नु भयो हाम्रो दिपेश सरहरू भर्खरै। अभिले त्यसलाई कति बेला रोकौँ जस्तो भएको थियो होला, आइपुग्नु भयो। So such a nice place होइन, यस्तो छ क्याफे, कन्टेनर वासरुम पनि कन्टेनरको होइन, हाइवेको साइडमा राम्रो छ। You can visit यो बाटो जाँदै हुनुहुन्छ भने। अब यहाँ सर्ट ब्रेक कफी खानुपर्छ, त्यसपछि निस्किने हामी। कति ढिलो आएको त भन त बाबु?
कुदाउनै मन लागेन कि भाइ।
मैले कहाँ कुदाएको त, म त बिस्तारै आइरहेको छु।
स्पिड लिमिटभन्दा 5 कम 45मा चलाइरहेको छु मैले।
यहाँबाट हिमाल देखिरहेछ होइन, यता पनि हिमाल देखिरहेछ। अनि अब हामी यहाँबाट निस्किन लागेको, टाइम टु मुभ, रेडी भइसक्यो, अब निस्किन्छौँ। हेलो सर, साथीलाई धेरै डिप्रेसनमा गइसक्यो मेरो साथी, कसैले आएर ज्ञान दिनुपर्ने भइसक्यो मेरो साथीलाई। हामी बिहान प्याडल बोटिङ गर्न पनि दुईजना मात्रै गयौँ, साथी गएन किनकि साथी डिप्रेसनमा छ अहिले। हेर्नुहोस् गाइस, यत्रो घुम्न आउँदा नि को डिप्रेसनमा बस्छ बे यार। अब निस्किनु पर्ने हुन्छ। यस्तो छ है कन्टेनर क्याफे, डुम्रीबाट 8 किलोमिटर होला सायद। यता आएपछि चाहिँ यस्तो देख्नुहुन्छ, आउन सक्नुहुन्छ। हिमाल कस्तो सेक्सी देखिरहेको क्या यहाँबाट, महाकसम। ओए यसमा त हिउँ त टन्नै छ यो हिमालमा त, घान्द्रुकबाट देखेको हिमालमा त धेरै हिउँ थिएन। चिसो चिसो हुन थालिसक्यो, जाडो जाडो। अब बिस्तारै जाने दुइटै बाइक सँगसँगै होइन, किनकि हाम्रो अब ट्रिप सकिसक्यो। अब आज बेलुका सबैजना आफ्नो घरमा हुन्छौँ, सुतिरहेको हुन्छौँ। हाम्रो रमाइलो, हाम्रो मेमोरिजहरू हुन्छ नि, त्यो 2 दिन धेरै रमाइलो भयो। Let's see अबको नेक्स्ट लङ राइड चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। इफ तपाईँहरूलाई थाहा छ, केही सजेस्ट गर्न चाहनुहुन्छ भने you can होइन। त्यस्तो क्राउडेड प्लेस पनि होइन, चिलमा पिसमा घुम्न मिल्ने ठाउँ कतै छ भने please comment down below. Next ride त्यतै गर्छौँ होइन, इफ सबै कुराहरू मिल्यो भने। म पनि बिस्तारै बिस्तारै चलाउँछु किनकि सँगै सँगै जाने कुरा भएको छ। अब चाहिँ धेरै चाँडो गएर पनि काम छैन। 5, 5:30 हुन आँटिसक्यो। हामी लगभग हाफ एन आवरभन्दा नि बढी बस्यौँ यहाँनिर, 40 to 45 minutes जति त बस्यौँ होला यहाँ। अब चाहिँ जान्छौँ सर। पछाडि सार्नु अनि बस्नु न। लिफ्ट लिफ्ट अटियो ल। एक्लै आउँदा आउँदा झ्याउलाइरहेको थिएँ क्या, त्यही भएर ठ्याक्क दुईजना भइहाल्यो नि। सो मैले एकजनालाई चाहिँ मुगलिनसम्म लिफ्ट दिँदैछु।
अलि पछाडि धकाल्दा नि हुन्छ ब्रदर, झोला झर्दैन त्यो। बाटो धेरै खराब त छैन, सजिलै हुन्छ होइन। एक्लै आउँदा आउँदा बोर लागिरहेको थियो, ठ्याक्क ब्रदर बसिरहनु भएको रहेछ। यस्तो चिसोमा फेरि गाडी पाउँछ कि पाउन्न भनेर चाहिँ मैले रोकिदिइहालेको। सो डुम्रे बजार आइपुग्यो हामी चाहिँ होइन। डुम्रे अब यहाँबाट धेरै टाइम त लाग्दैन मुगलिन। अनि जाडो हुन थालिसक्यो, मस्तको चिसो चिसो हावा चलिरहेछ। अनि त्यो बिहान प्याडल बोटिङ गरेपछि चाहिँ भित्र त्यो तलको थर्मोकोटहरू पुरै भिजेको थियो क्या, अनि थर्मोकोट नलाएको क्या चिसो भइरहेछ हौ तल खुट्टामा। अघिसम्म त एक्लै हुँदा त मस्त कुदाइरहेको थिएँ, अब डबल भइसकेपछि पछाडि बस्ने मान्छेको ज्यानको पनि ख्याल गर्नुपर्छ, धेरै कुदाउनु हुन्न, त्यही भएर बिस्तारै गइरहेको छु। अहिले दिपेशले मलाई टपेर अगाडि गइसक्यो, म चाहिँ पछि पछि छु। ओए कस्तो बत्ती बालेको यसले अहिले, साले अझै पिलिक पिलिक पर्छ यार। मुगलिन आइपुग्यो, मुगलिन बजार। अब यता हामीले पेट्रोल हाल्नुपर्ने हुन्छ। अब भाइ पनि यही नारायणघाट जाने बाटोमै रहेछ बिचमा, उसलाई त्यहाँनिर हामीले छोड्नुपर्ने हुन्छ। त्यसपछि फेरि म अलोन। ल अब यहाँबाट लगभग 25 to 30 मिनट्समा हामी घर पुगिहाल्छौँ। ल ओके, बाई बाई, राम्रोसँग बस। ल हामीले चाहिँ भाइलाई यहाँ छोडिदिइसक्यौँ। अब म अलोन भइसकेँ। अब फेरि मैले कुदाउन मन लाग्छ एक्लै भएपछि, तर म कुदाउँदिनँ यस्तो रातिको बेलामा होइन, बिस्तारै जानुपर्छ। अब तपाईँहरूलाई यहाँसम्मको यो भिडियो कस्तो लाग्यो? यदि यो मात्रै भ्लग हेर्नुभएको छ भने अगाडि अगाडिको भ्लग पनि हेर्नुहोस्। हामी फर्स्ट दिन घान्द्रुक गयौँ, त्यसपछि पोखरा, घान्द्रुकमा के के गऱ्यौँ, पोखरामा के के गऱ्यौँ, सबै कुरा मैले भ्लग बनाएर हालिसकेको छु। अगाडि अगाडिको भिडियोहरू चेक गर्नुहोला। मनपर्छ भने सब्सक्राइब गरिराख्नुहोस्, यस्तो यस्तो भिडियोहरू अझै आउँछ, मोटो भ्लगहरू। अब यो भ्लग पछि हेर्दाखेरि मेमोरी पनि हुन्छ नि त, त्यो हिसाबले पनि मैले खासमा भ्लग बनाउँछु। युट्युबमा हालेर भ्युज स्युज यताउता त त्यो छुट्टै कुरा भइहाल्यो, त्यसको ध्यान छैन अहिले मलाई, किनकि म जता पनि घुम्न जान्छु पछि हेर्दाखेरि चाहिँ एउटा मेमोरी होस् भनेर चाहिँ बनाउँछु, अनि रमाइलो लाग्छ पछि पछि भ्लग हेर्नलाई। सो त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् उत्सव ढकाल मेरो च्यानललाई। अब नेक्स्ट राइड कता जाँदा राम्रो होला भनेर चाहिँ अघि पनि भनेको थिएँ मैले, सो तपाईँहरूले यसो कमेन्ट गर्नु होला है, मन पऱ्यो भने चाहिँ हामी त्यता पनि घुम्नेछौँ आउने दिनहरूमा। सो त्यही हो, आजको लागि यति नै। कस्तो लाग्यो यो एपिसोड? मन पराइदिनु भयो होला जस्तो लाग्छ होइन। ल अहिलेको लागि चाहिँ बाई बाई, अब अरू अरू भ्लगहरूमा भेट्नुपर्छ है त।